Happy New Year everyone. So नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण हजुरहरूको घर परिवार, इष्टमित्र, छिमेकीहरूमा मेरो तर्फबाट र मेरो फ्यामिलीको तर्फबाट है। सो आज न्यु इयर मेरो चाहिँ यसरी एक कप चिया र एउटा रोटीको भरमा, मतलब रोटीसँगै सुरु भइराखेको छ। हजुरहरूको के कस्तो छ खै कुन्नी। सो हामीहरू फ्यामिलीहरू नुहाइधुवाइ गरेर सूर्यदेवलाई जल चढाएर टक्क फ्रेस भएर सबैजना आफ्नो काममा लागेका छौँ र मेरो काम भनेको चिया पिउनु हो। आजको दिनबाट 83 साल हजुरहरूको एकदमै राम्रो हो। सम्पूर्ण परिवार निरोगी स्वस्थ रहून्, व्यस्त रहून्, मस्त रहून् साथीहरू है। सो मेरो पनि त्यस्तै नै रहोस्, मैले भगवान्सँग त्यही नै मागेको छु मेरो फ्यामिलीलाई है। सो साथीहरू, आज न्यु इयरको उसमा अब हाम्रो फ्यामिलीमा के छ कस्तो छ म तपाईँहरूलाई सेयर त गर्नै पर्यो अभियसली होइन। सो त्यसको लागि मैले चाहिँ भिडियो स्टार्ट गरिराखेको छु। सो अब यहाँ टिकाटाला लगाउने कुरा हुँदैछ होइन, अनि अब म यो खान्छु। ओके, हेर्दै गर्नु आज के के छ स्पेसल। त्यस्तो धेरै स्पेसल त छैन बट हेर्दै गर्नु होला। ओके साथीहरू, हाम्रो न्यु इयरको ड्रेस हेर्न सक्नुहुन्छ। यो चाहिँ थाइल्यान्डबाट आएको, हाम्रो तिनजनाको सेम छ टी सर्ट है, प्यान्टको कलर पनि लगभग सेम सेम नै छ। सो यो चाहिँ हाम्रो थाइल्यान्डबाट मेरो प्यारो आरतीले पठाइदिएको, thank you so much मेरो बहिनी। र यो चस्मा पनि उसले नै पठाइदिएको। र हामीहरू चाहिँ फोटो भिडियो बनाएर खिचेर फ्यामिली सबैजना, मम्मी चाहिँ घरमै हुनुहुन्छ, मम्मीलाई अलिकति सन्चो छैन, विकनेस भइरहेछ होइन, अस्ति डाइरिया भएको थियो नि त। आज मम्मी घरै बस्नु भएको छ। हामी चाहिँ कोटे मन्दिरको दर्शनको लागि जाँदैछौँ। हामी हरेक उसमा जान्छौँ कोटे मातालाई सम्झेर। पूजापाठ घरमा गरिसक्नुभयो बुढोले होइन, टिका मम्मीले लगाइदिइहाल्नुभयो र हामी चाहिँ नर्मल दर्शनको लागि जाँदैछौँ र त्यहाँ पनि केही फोटोहरू खिच्नेछौँ न्यु इयरको मेमोरीको लागि होइन। सो हेर्दै गर्नु होला। सो साथीहरू, हामीहरू चाहिँ आइया कोटे मन्दिर पुगिसकेका छौँ। मैले धेरै पटक हजुरहरूलाई चाहिँ आफ्नो भिडियोमा चाहिँ सेयर गरेको छु, यही नै रहेको छ। हामीहरू चाहिँ धेरै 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 आउँछौँ होइन। यता चाहिँ हनुमान मन्दिर रहेको छ। सो एकदमै राम्रो भएको छ पहिलाभन्दा, फुलहरू यताउता है। सो एकदमै राम्रो छ। ल हामीहरू चाहिँ नर्मली दर्शन गर्नेछौँ, हेर्दै गर्नुहोला हाम्रो कोटे मन्दिर। म तपाईँहरूलाई घुमाउँछु, यदि पहिला कोही साथीहरूले घुम्नु भएको छैन भने चाहिँ घुम्नु होला। सुलभ, हेलो, गुड मर्निङ, के छ? ठिक छ? पूजा गर्यौ? मेरो प्यारो स्टुडेन्ट, रिजल्ट कहिले हो? 6 6 गते, बुझ्यौ? मेरो प्यारो स्टुडेन्टसँग भेट भयो। ऊ यता मम्मी भर्खरै आएको। आमी मेरो छोरी के छ? सबै यही हुनुहुँदो रहेछ त। ल राम्रो भयो, मम्मीहरू पूजा गर्न आउनुभएको रहेछ। एमा हाल्नु त पानी छ। ल यहाँ मम्मी, मेरो सासू मम्मीसँग पनि यहाँ भेट भयो। मेरो नानु देवर बाबुको छोरीलाई हामीहरू चाहिँ दर्शन गर्छौँ अनि भेटौँला है। मेरो पुरै खानदानै यहाँ उर्लेर आउनु भएको छ। सो यहाँ हुनुहुन्छ मेरो प्यारो कान्छो ज्ञानी देवर बाबु होइन। यो छेडेको हो यहाँ किन? फेसन हेर न, फेसन। आमा आमा, मैले बाबुबाटै सिकेको फेसन गर्न। घाम भइहाल्छ नि जिन्दगीको गोरेटोमा। सो यहाँ हुनुहुन्छ दादा, भाइ, मम्मी दुइटालाई जन्माउने, अनि यहाँ चाहिँ अर्को माइलो चाहिँ छोराको छोरी। ल मम्मी टिका लगाइदिनु हामीलाई। मम्मीको फोटो खिचिदिउँ। ल मम्मीको फोटो खिचिदिन्छु म।
यसो गर्मी हुन्छ भनेर यस्तो दुपट्टा ल्याइदिनु पर्छ मलाई।
यता पूजा गर्न आउनुभएको कि?
टी सर्ट त ल्याइदिनु भएन।
दुपट्टा लिएर आइदिने नेक्स्ट टाइम, अब रुमाल लिएर आइदिन्छु, रोक्नु राम्रो। छोरी भएको यही फाइदा हो।
अब
हे
टाउकोमा राख न दाहिने हात।
पढ्नु, नयाँ वर्षको धेरै धेरै शुभकामना 83 सालको। रोग बिरामी नलागोस्, राम्रोसित पढ्ने, आमा बुवाले भनेको मान्ने।
हनुमानले यस्तो पहाड उठाउने यस्तरी भन्ने।
पढ्छ पुग्दैछ।
बोल्दैन चाहिँ। अबि मम्मीले तल
भर्खरै हो, भर्खरै हो।
भर्खर आएको।
मम्मी लगाइदिनु, अब मम्मी यहाँ लगाइदिनु, यहाँ लगाइदिनु।
थोडा लगाइदिनु।
कस्तो हो र, म त जोकरै हुन्छु।
बरु यो केही भएन।
त्यो दुपट्टा खै त?
दुपट्टा हरायो।
कहाँ खाइस्?
खै त कहाँ खै?
यत्तिकै ल्याउनु, म यता राख्छु पकेटमा।
टिका लगाइ पनि दक्षिणा दिने।
कसलाई?
भगवान्लाई।
दसैँ होइन नि यो। Oh my God, गर्मी कस्तो हो के। ल साथीहरू, यता हाम्रो फ्यामिली उता जानुभयो, अब हामी चाहिँ यता लागेका छौँ, यता छौँ। ल बाई बाई, रमाइलो गर्नु है मम्मी। ल जानुभयो बुलेट बाइकमा बुटु टुटु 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 पारेर। साथीहरू, यहाँ चाहिँ भाइहरूले स्टन्ट गरिरहेछन् होइन, मैले त त्यो देखेँ हामी फोटो खिच्दाखेरि होइन। सो हेरौँ न है भाइको स्टन्ट चाहिँ हजुरलाई सेयर गरेँ। ल ल ल ल ल भाइ भाइ भाइ, अय्या खतरा हान्दो रहेछ नि त। म पनि आएँ त पछाडि त्यो भिडियोमा त, ला जोक्करै भयो मलाई, म त बर्बाद भयो त भाइ। सो भाइले चाहिँ खतरा हानिदिए है, खतरा डेन्जरै हानिदिए त। सो गाइज, हामीहरू चाहिँ सबै मन्दिरको काम भ्याएर सबै गरेर हामी घर आएर खानासाना खाएर घरको साफसफाइ सबै सकेर अब हामी बजार जाँदैछौँ। सो बजार चाहिँ मेरो बाबुको लागि सरप्राइज गिफ्ट लिन है। सानाले चाहिँ मदर्स डेको लागि मेरो लागि चाहिँ कार्ड बनाइरहेको छन् मेरो बाबुले। सो बाबुलाई चाहिँ साइकलको एकदमै धेरै आवश्यकता थियो होइन, अनि हामी बाबुको लागि चाहिँ साइकल लिन जाँदैछौँ। उसलाई थाहा छैन, उसले चाहिँ पैसा जम्मा गरेको पैसाबाट हो है साथीहरू, मेरो पैसा होइन। सुन्नु लाग्यो, कस्तो खुसी छु म। उसको सानो चाहिँ थियो, अब ठुलो भयो नि त। अनि ऊ यो साइकल बाबुको यो पहिलाको, अनि उसले चाहिँ बिचरा उभि उभि चलाउँछ क्या, उभिएर चलाउँछ क्या, त्यो बसेर चलाउन नसकेर। अनि साइकल किन्ने भनेर उसले दसैँबाटको गएको दसैँबाटको उसले जम्मा गर्दा गर्दा अहिले उसले चाहिँ लगभग 8,000 कि 9,000 भएको छ। मैले चाहिँ उसलाई आफ्नो स्यालेरीबाट 200 300 500 दिन्थेँ, अनि बाहिर यताउता कसैले दिएकोहरू होइन उसले चाहिँ राखेको थियो होइन। सो अब चाहिँ आज अलिकति थपेर ल्याइदिन्छौँ। मेरो बाबुलाई केही थाहा छैन होइन, अब हामी लिएर आउँछौँ। Let's see उसको रियाक्सन कस्तो हुन्छ। हुन त मेरो बाबुको नो रियाक्सन पनि हुनसक्छ, अलि अजिब छ क्या मेरो छोरो घामड। सो हेरौँ है साथीहरू। साथीहरू, हामीहरू चाहिँ यहाँ आएको छौँ साइकलको लागि। पहिला नि बाबुलाई यहीँबाट लगेको है, छ कि छैन हामीले खोजे जस्तो रोजे जस्तो।
कस्तोमा छ यो?
यहाँलाई हुने खालको चाहिएको है फेरि।
ए साथी देखा
हामीले पहिला चाहिँ यहीँबाट लगेको, एकदमै राम्रो छ, अहिलेसम्म टिकिरहेको छ, यस्तो यति धेरै वर्ष भयो। अनि फेरि यहीँ नै आएको छौँ हामीहरू। अब यस्तो लगेर हुन्छ र असु? एकदम राम्रो वाला देखाउनु है, लङ लास्टिङ होस्। कति छ कति यहाँ त। यो हाम्रो गुलरियाको एकदमै राम्रो खतरा डेन्जर साइकल पसल हो साथीहरू, आउन सक्नुहुन्छ।
दाइको
यहाँ छ। यो गियरवाला साइकल चाहिँ रहेछ साथीहरू। फेरि उसलाई चाहिँ ब्लू कलर एकदमै मनपर्छ है, उसले जे चिज पनि उसलाई ब्लू चाहिन्छ। वाटर बोतल राख्ने पनि रहेछ।
वाटर बोतल छ।
गियरवाला है, यो चाहिँ एकदम राम्रो छ, मजाको छ। यही ठिक छ है अङ्कल, एकदम विश्वास छ है। पहिला नि लगेको साइकल अझै पनि चलाउँछ। त्यही त, हजुरले सल्लाह दिनु, यदि नाइ अर्को लिनु भन्नुहुन्छ भने नि ओके छ बरु। त्यो साइकल अझै चलाउँछ बाबुले, तर सानो भयो कि खुट्टा ऊ भएन।
त्यति बेला मैले अरू ठुला लान खोजेको थिएँ, उसले त्यतै गरेछ नि त।
अनि यसको सिट सार्न मिल्छ?
मिलिहाल्छ।
यो त सार्न मिल्दैन।
यो कहाँ छ?
तपाईँलाई हुन्छ यो?
यो फिक्स हुन्छ, सिट त आफै एडजस्ट गर्न मिल्छ।
अँ।
आफै एडजस्ट गर्न मिल्छ।
ए ए अँ त नि, कस्तो राम्रो। ओइ क्या है तपाईँको हाइट त होला, तपाईँको जत्रो त भइहाल्छ छोरो 2 वर्षमा। उसलाई पछि 10सम्म होस् कि 9 10मा पढ्दासम्म होस् कि
11 12सम्म पनि भ्याउँछ त्यो।
के अरे?
11 12सम्म पनि भ्याउँछ क्या।
हो, सो यो कस्तो राम्रो।
अरू डिजाइनमा
उसलाई चाहिँ गियरवालै चाहिएको थियो, गियरवाला रहेछ। प्राइस पनि त्यस्तो महँगो हाई छैन साथीहरू, एकदम ठिक छ।
र डबल डिस्कमा राम्रो क्वालिटी
अझै हेर्दै हुनुहुन्छ डबल डिसमा।
यो गियर नभएको तर गियरै मोडल छ सबै, खालि गियर मात्रै छैन, तर बहुत बलियो साइकल छ, बहुत राम्रो छ, एकदम एकदम बलियो साइकल छ।
हजुर। बलियो एकदम राम्रो चाहियो कि अङ्कल।
सायद पहिला तपाईँ यही कम्पनीको लग्नु भने सफ्टवेयर कम्पनी,
बहुत बलियो छ। गियर त अलि बिग्रिन्छ यो, तर यो बिग्रिन्न, यो बहुत टिकाउ साइकल हो।
सफ्टवेयर कम्पनीको हो।
यो वाला होइन?
एकदम बलियो। गियर त कहिले उल्टा पुल्टा चलायो टुटिहाल्छ, बिग्रिहाल्छ, यो बिग्रिन्न यो।
के हो नि त्यो?
पाइनएप्पल।
ए त्यही त भन्छु म, यो किन यस्तो चिप्लो छ भगवान्, यस्तो हुन्छ कि केही थाहा नभएपछि। यो चाहिँ हर्न सिस्टम पनि रहेछ, यसलाई अलग्गै फिट गर्नुपर्ने रे। कति हो नि यसको प्राइस?
धेरै राम्रो। 550 रुपियाँ पर्छ।
550।
500मा लगाइदिन्छु।
ब्याट्री के गर्ने, अझै चित्त बुझे छैन भगवान्। बाबुको लागि चाहिँ यहाँ हामीले लाइट अनि हर्न पनि फिट गर्न लाग्यौँ।
त्यो हेर्नुहोस् त।
वाउ, बत्ती बल्यो,
गियर जलाऊ।
डिस्को लाइट पनि हुन्छ। ए कस्तो राम्रो। ल ओके डन, सबै भयो है, भयो असर। ल बिल बनाम अङ्कल।
ठिक छ।
त्यो मैले थम्बनेलको लागि एउटा फोटो पनि खिचिसकेँ, बाबुको साइकलको चाबी पनि आइसक्यो। अब हामी अटो रिक्सा बोलाउनेछौँ र अटोमा लिएर जानेछौँ र अब हामी जानेछौँ सिधै घरमा। ल हाम्रो साइकल गयो, अब हामी घर जान्छौँ। म अटोमै बसेर जानु त होला। साथीहरू हामी चाहिँ, म चाहिँ हिँड्नु ऊ पर ब्लू कलरको मेरो घर हो है। मेरो बाबु बाहिर ननिस्कोस्, मम्मी झ्यालबाट नहेरोस्, कस्तो रियाक्सन हुन्छ। मेरो बुढो चाहिँ यहाँ हुनुहुन्छ। अब यहीँबाट हामी यहीँ रोक्नु। ताला खोल्नु, ताला खोल्नु, पैसा छैन लिएर आउँला नि त।
पैसा।
यो खोल्नु न, यो खोल्नु न, त्यो डोराएर लिएर आउनु।
चाबी खै, चाबी?
त्यही छ हजुर। ए यहाँ छ, यहाँ छ। त्यसलाई नदेखाउने भनेको। पैसा लिएर आउँछु है म। साइकल लिएर आउनुहुन्छ मेरो बुढोले। अब हेरौँ त्यसको रियाक्सन। मम्मी नो रियाक्सन भन्दा त्यसलाई पिटिदिन्छु मैले, लिएर भित्र गएर खाँच्छु मैले त्यसलाई। खुसी होला नयाँ सालको दिन छोरो भनेर झन् मक्ख पार्न के के गर्नुपर्छ हौ छोराछोरीको लागि। साइकल आउनु आउनु, आउँदै हुनुहुन्छ है पछाडि पछाडि। ल ओके, म चाहिँ भिडियो कट गर्न चाहन्न, तपाईँलाई म देखाउन चाहन्छु। चुप जो चाहिँ चुप अरे चिनेनस् मलाई? बडा साना यहाँ आउन। सरप्राइज।
कसो छ? ठिक छ।
साँच्ची?
कसको हो यो साइकल? साँच्ची रे, कसको हो त?
मेरो त होला। यत्रो ठुलो हुन्छ र?
खुसी छौ?
अनि खै हुन्छ कि नै यत्रो ठुलो?
अनि ए बरै मेरो बच्चा यति ठुलो भइसक्यो, तिमी आफूलाई सानै लाग्छ अझै। ए मजाले सक्छौ, मजाले सक्छौ।
ठुलो त छ त।
वाउ मेरो ह्यान्डसम छोरो।
हजुर, खुल्ला पैसा कस्तो खुल्ला पैसा?
मेरो पर्समा हेर्नु, अटो भाडा दिएकै छैन। आमा मेरो छोरो त उफ्रेन त, एकैछिन ओइ मात्रै भयो त।
छक्क परेँ, सोचेकै थिएन मैले।
यो खोला खोलै, प्लास्टिक खोला, खोल्दै खोल्दै आफ्नै हातले। ल ल ल ल, यो के होला?
के हो यो? के हो त? ओइ, यो लाइट आज घुम्न जाने बेला राति यता
यो के होला? बाबा देख्नुभयो, हामीले भनेको थियौँ नि सुरुमै उसको त आज घुम्न जाने बेलामा अरे यही लगेर जाने अरे। खोलिहाल नि त छोरो ल। जो जसले चाहिँ साइकल देखेर आमामा यो भुकेको
डराउँछ।
तिमीले गर्दा नि।
त्यो साइकल के हो?
आमा मेरो पुन्टे मेरो बच्चाको, म राख्ने यसलाई भित्तामा उसमा अड्डाएर पछि मेरो नाति नतिनाले खेलाउँछन्। यही कम्पनी हो साना, यो एकदम बलियो कम्पनी हो। यी हेर न,
ए अँ, त्यही हो।
टप ट्र्याक एकदम राम्रो हुँदो रहेछ साथीहरू। यदि साइकल लिन चाहनुहुन्छ बच्चालाई भने 1-2 हजारको लोभ नमान्नु। टप ट्र्याक यो चाहिँ 15,000को है, 15,000को हो।
कतिको? 15,000।
अनि यो हर्न र यो चाहिँ 600 भन्नुभएको थियो, उहाँले फ्रीमा दिनुभयो। अनि यो चाबी पनि
ब्लू कलर त हुनुपर्छ त।
होइन।
मैले अर्को रोजेको थिएँ, बट बाबाले रोज्नुभयो।
म सोचेकै थिएन ल्याउनु त अन्त।
सरप्राइज। अस्ति नै भाइ, तिमीले अस्ति सोचेको थिएँ, म त्यो रास्ता नगरेको।
सरप्राइज। कति पैसा जम्मा गरेको थियौ आफ्नो?
9,000 भइसक्यो थियो त।
9,000। अनि मैले कति एड गरेँ त्यसमा?
9,000 कहाँ, 12,000 भइसक्यो तिम्रो।
होइन, 9 भएको थियो, 10, 11, 12, 13, 14, 15, 6,000 थपेर ल्याइदिएको। मामुलाई किस पनि गरेनौ। हेर्नु खुसी भएर ती जोड। मेरो छोरो फेरि यस्तो छ कि हुन त छोरो मान्छे यस्तै हुन्छ, तर पनि मेरो छोरो फेरि मैले पहिल्यै भनेको थिएँ साथीहरू, भित्र राख्छ कि उसले जे चिज पनि इमोसन पनि भित्रै हुन्छ उसको, खुसी पनि भित्रै हुन्छ कि उसको चाहिँ हुन्छ नि। कति गाह्रो हुँदा पनि उसले कति आफूलाई कन्ट्रोल गरेर बाहिर चाहिँ हल्का भएको जस्तो देखाउँछ होइन, र खुसी पनि उसलाई भित्र यस्तो छ, मलाई थाहा छ कि यस्तो बिचरा यस्तरी समातेको मलाई होइन।
बाहिर आउनु न।
अब आमा बाहिर आउनु, आमा सुतिराख्नु भएको छ अनि हो अहिले आउनुहुन्छ नि त आमा हेर्ने, सन्चो छैन मम्मीलाई।
मोबाइल हेरिरहेको छ। सन्चो छ अहिले।
मक्ख मेरो छोरो त, मेरो बच्चा। उसले भने त दसैँबाट पैसा जम्मा गर्दै थियो कि म साइकल किन्छु भनेर, अनि फेरि बिचमा उसलाई ल्यापटपको जोस चढिरहेको छ, त्यति पैसाले ल्यापटप त आउँदैन होइन, अनि साइकल नै किन्छु भन्दै थियो।
आज
अति भयो, अब नयाँ सालमा नयाँ सामान जोडियो, सम्पत्ति जोडियो होइन। अनि
साइकल कि बिस्तारमा राख्छु त आज।
हो नि, तिमी जहिले त्यस्तो चाहिँ गर्छौ। उसले जुन चिज खेलाउन पनि उसले फर्स्टमा ल्यायो भने उसले बिस्तारामा एक रात उसले आफूसँग राख्छ कि साइकल राख्ने हो कि होइन अब आज।
आज बिस्तारै राख्छ।
ल ओके साथीहरू, thank you so much अहिलेसम्म हेरेर साथ दिनुभयो। सो न्यु इयरको यही नै हो, मेरो छोरालाई एकदम खुसी होइन, आज गिफ्ट दिएँ मैले मेरो बाबुलाई, एकदम खुसी लागेको छ। हामीहरूले एकदम बाबुलाई खुसी बनाएका छौँ र सबैजनालाई फेरि पनि ह्याप्पी न्यु इयर भन्दै बाई बाई।